के भनेर भोट माग्दै हुनुहुन्छ? यो त महाधिवेशनमा हो, के गर्छु भनेर भोट माग्दै हुनुहुन्छ?
यो अहिले परिवारभित्रै भएको सबै राम्रो व्यक्तिमध्येमा छान्नु भन्ने प्रक्रियामा चाहिँ मैले त म मेरो परिचय सँगसँगै जसरी नेपालको राजनीतिक पृष्ठभूमि नै परिवर्तन भएर संसारलाई सिकाइरहेको छ नेपालले, युवा पुस्ता हाम्रो वर्ग जेन्जी वर्ग आइरहेको बेलामा देश बनाउँछु भनेर मेहनत गरिरहेको बेलामा चाहिँ यो सरकारमा जसरी देखियो प्रतिनिधित्व, अब पार्टीभित्रैबाट देखि पार्टी आफै वेलकमिङ छ, पार्टीभित्र पनि देखिन पर्छ भन्ने नारा लिँदै आएको छु। अनि त्यही माथि महिला प्रतिनिधित्व पनि आवश्यकता छ र जसरी सरकार चलिरहेको बेलामा अहिले प्रधानमन्त्री कार्यालयमा बसेर काम गरिराख्दा पनि धेरै कुरा सिक्ने मौका पाइरहेको छ। अनि मलाई महसुस हुन्छ त्यो सरकार चलाउनको लागि ड्राइभर पार्टी हुन्छ, पार्टीको नेतृत्वले नै सरकारको समन्वय हुन्छ। त्यही भएर सँगसँगै लानको लागि चाहिँ पार्टीलाई पनि एकदमै बलियो दीर्घकालीन गराएर लान एकदमै आवश्यकता छ। अहिले संसारले हेरिरहेको बेलामा सबैले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तो नतिजा आउँछ भनिरहेको बेलामा चाहिँ हामी पर्दा पछाडि काम गर्नेमा पर्छौँ, के छ कस्तो डेटाले के भन्छ होइन, देशमा आवश्यकता के छ भनेर काम गरेर उसलाई पार्टी हाम्रो कतिको इन्क्लुसिभ छ भनेर आवश्यक हुन्छ। म आफै पनि निर्वाचनको बेलामा धेरै उम्मेदवारको अभियानमा म आबद्ध भएको थिएँ। अनि त्यतिखेर मलाई एकदमै जान्न मन थियो पार्टीमा खटिनु भएको साधारण सदस्यहरू कसरी खटिनु भएको छ, उहाँहरूको सपना के हो, केले तानिरहेछ उहाँलाई पार्टीप्रतिको मोह भनेर मलाई एकदमै जान्न जरुरी थियो। म धेरै समय मैले चितवनमै व्यतीत गरेँ, हाम्रो मन्त्रीज्यू सोभिताज्यूको क्याम्पेनमा धेरै समय व्यतीत गरेको थिएँ। अनि त्यतिखेर म उहाँकै वडा नम्बर 18 को एजेन्ट भएर बसेँ। मलाई महसुस गर्नु थियो दिनभरि त्यो घाममा बस्दाखेरि एजेन्ट भएर बसिराख्दा सबैलाई हात जोडेर भोट मागिराख्दाखेरि किन कस्तो हुँदो रहेछ भनेर जान्न मन थियो। अनि मैले के देखेँ भने सङ्गठन बलियो बनाउन एकदम आवश्यक छ। सङ्गठनमा हुनुभएको हजारौँजना सबैजनाले वडा अध्यक्ष, मेयर, सांसदको टिकट पाउनु हुँदैन, तर म सङ्गठनमा आइराख्दाखेरि म के को लागि आइरहेको छु, यो परिवारले मलाई कतिको स्वागत गर्छ भन्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। खास गरी त वडा वडामा हुनुभएको सभापतिको नेतृत्व, उहाँको सदस्यहरू आइराख्दाखेरि चाहिँ उहाँ जमिनमा कनेक्टेड हुनुहुन्छ। हामी सरकार बसेर काम गर्दाखेरि जमिनमा के भइरहेछ, सरकारको काम कसरी गइरहेछ र जमिन कतिको बलियो बनाइरहेछ भनेर उहाँसँग हामी समन्वय सम्पर्क गर्न आवश्यक छ। र त्यही भएर जरैदेखि माथिसम्म बलियो बनाउनको लागि एकदमै आवश्यकता छ। र मैले म मात्रै भन्दिनँ, हामी जस्तो भर्खरका उमेर समूहका त्यही पनि महिलाहरूलाई चाहिँ अहिले सहयोग गर्नुपर्छ, ल्याउनुपर्छ। हामी व्यक्तिवादी होइन, हामी विधिवादीमा हामी विश्वास गर्छौँ। सहीलाई सही, गलतलाई गलत भन्न सक्ने आँट राखेका केही युवाहरूलाई चाहिँ लान एकदमै आवश्यकता छ। जसरी हामीले आशा गरेर छौँ 5 वर्षको हाम्रो सरकारलाई बलियो बनाउनलाई, अब 5 वर्षको पार्टीको लिडरसिप पनि त्यत्तिकै बलियो हुनुपर्छ। जब यो सँगै आएपछि यति सुन्दर नेपाल बन्नेवाला छ कि बलियो पार्टीले चलाएको बलियो सरकार, अनि त्यसपछि उन्नति र प्रगतिको एकदम हुटहुटी छ। त्यसैले मलाई पनि एकदमै जाँगर दिएर आइरहेको छु। खासै नचिनेको अनुहार हुन्छ होला तपाईँहरूलाई काम गरिराख्दा, तर यतिखेर हाम्रो पनि हकको कुरा हो यो, हाम्रो पनि प्रतिनिधित्वको कुरा हो यो, र हामी क्षमतावान, क्षमता भएर काम गरिरहेका युवाहरू समय व्यतीत गर्न आउँदैछौँ भनेर भन्दैछु।
महाधिवेशनपछि चाहिँ पार्टीको नेतृत्व पार्टी कस्तो होला जस्तो लाग्छ?
अहिले जसरी हामीले सरकारमा देख्यौँ न, सरकारमा भर्खरका उमेरकाहरूदेखि लिएर समावेशी भएको देखिन्छ, सुन्दर छ नि, अझै सुन्दर बनाउन खोज्दैछौँ। त्यही पनि अवश्य नै पार्टीमा पनि झल्किन्छ। यो भनिराख्दाखेरि पार्टीको अग्रज नेताहरू जसले यति मेहनत गरेर सभापति उहाँको टिमले यति मेहनत गरेर यहाँसम्म जग गाडेर यहाँसम्म ल्याइदिनु भएको छ, उहाँको नेतृत्व एकदमै
फेरि पनि उहाँ नै नेतृत्वमा आउँदै हुनुहुन्छ,
अवश्य नै हो। म उहाँ आउनै पर्छ, उहाँको नेतृत्वले यहाँ जन्माएछ, उहाँको नेतृत्वले अझ अगाडि लानुपर्छ। उहाँ सँगसँगै हामीहरू उहाँको अभिभावकत्वमा हामी आउँछौँ। र मेरो विचारमा अहिलेसम्म नेपालको इतिहासमा नै सबैभन्दा मिलेको राम्रो पार्टीको लिडरसिप, केन्द्रीय सदस्यदेखि लिएर ओडा प्रदेश सबै सबै एकदमै मलाई एकदमै आशा छ आउँछ भन्ने।
त्यो आउँछ भन्ने अपेक्षा छ।